कैलाली उद्योग वाणिज्य संघले यसपटकको महोत्सवमा सहभागी हुने अतिथिलाई फ्रेममा सजाएका सामग्री नभई थैलीमा राखिएका सामग्री चिनो दिने भएको छ। महोत्सवमा बोलाएका पाहुनालाई फ्रेममा सजाएका सामग्री मायाको चिन्हका रूपमा प्रदान गर्दै आएको उद्योग वाणिज्य संघले यसपटक फरक शैलीको उपहार दिएर अतिथिलाई विदाई गर्ने तयारी गरेको हो। सुदूरपश्चिम प्रदेशमा उत्पादन हुने जडीबुटी, फलफुल तथा अन्य सामग्री अतिथिलाई मायाको चिन्हको रूपमा प्रदान गर्ने तयारी गरेको उद्योग वाणिज्य संघकी सदस्य तथा मायाको चिन्ह व्यवस्थापन उपसमिति संयोजक कमला भट्टराईले बताइन्। उनका अनुसार सुदूरपश्चिम प्रदेशमा उत्पादन भएको कृषि उपजलाई मायाको चिन्हको रूपमा अतिथिलाई प्रदान गरिनेछ। ओखर, टिमुर, कागती, कोदो, फापर लगायत पहाडी उत्पादनलाई पोको बनाएर मायाको चिन्ह तयार गरिएको उनले बताइन्। कृषकको मनोबल उच्च बनाउन र सुदूरपश्चिममा पाइने जडीबुटीको प्रचार प्रसार गर्ने उद्देश्यले यसपटक ती सामग्रीलाई मायाको चिन्हका रूपमा वितरण गर्ने पृथक योजना बनाएको भट्टराईको भनाइ छ। कैलाली उद्योग वाणिज्य संघले 18औं संस्करणको महोत्सवमा जनकपुर स्थित रामजानकी मन्दिरको झल्को दिने गरेर स्वागत गेट तयार गरेको छ। महोत्सव स्थल सजावट उपसमिति संयोजक कोपिला कुँवरका अनुसार महोत्सवमा यसपटक माछा म्युजियम, टिकटक पोइन्ट जस्ता केही नयाँ आयाम थपिएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।